दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 7 गते, आज सोमबार, आज अप्रेल 20 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लागेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ कि केपी शर्मा ओली र प्रचण्ड मिलेकै हुन् त, यसबारे पनि विशेष रिपोर्ट छ। आर्जु राणा देउबा र शेरबहादुर देउबाको स्थिति कस्तो छ? नेपाली काङ्ग्रेस फुटबाट जोगियो या फुटको सङ्घारमा छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी छाड्न दबाब किन दिइयो त, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक्सन लिएका छन् आफ्नै नेताहरू विरुद्ध। दीपक भट्ट समूहसँग जोडिएको बिमामा गृहमन्त्रीको लगानी भएको खुलासा। दीपक भट्टको स्टार माइक्रोमा गृहमन्त्री सुदन गुरुङको 25 लाखको सेयर सम्पत्ति विवरणमा थिएन उल्लेख, यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले भने नेकपाबाट पार्टी एकता सम्बन्धी कुनै कुरा भएको छैन। पूर्णबहादुर खड्कालाई भेटेपछि गगन कुमार थापाले भने बृहत एकताका लागि पहल सुरु गरेको छु। जेनजी आन्दोलनपछि मन्त्री बन्नु अघिसम्म सुदन गुरुङले किनेका थिए 50 लाख बढीको सेयर। देउबा दम्पतिलाई बिदाको दिन उनीहरूकै ठाउँमा गएर पासपोर्ट दिने कर्मचारी पनि खोज्न थालियो। दीपक भट्टसँगको कनेक्सनसँग बाहिरिएपछि प्रश्नको घेरामा सुदन गुरुङ, के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? फेरि बज्न थाल्यो वाम एकताको धुन। ओली प्रचण्डले नेतृत्व छोड्नुपर्ने लिए स्वर। कर्मचारीलाई 15-15 दिनमा अबदेखि सरकारले तलब दिने गर्यो निर्णय। लेक साइडमा पर्यटकहरूलाई शास्ति दिने 16 जना महिला परी पक्राउ। मन्त्रालय नै खारेजीको तीव्र तयारीमा बागमती प्रदेश सरकार। विद्यार्थी राजनीतिको प्रतिबन्ध अस्वीकार्य भएको नेकपा एमालेका नेता एन महरको भनाई। 100 रुपियाँभन्दा बढीका सामान ल्याउँदा भन्सार लगाउने सरकारको निर्णयप्रति नेपाली काङ्ग्रेसले जनायो आपत्ति। केपी शर्मा ओली डिस्चार्ज, आन्तरिक मतभेदले एमाले झन भने अझै झनै बिरामी। सीमाबाट ल्याइने सामानमा चाँडै सहजीकरण हुने मन्त्री बुर्लाकोटीको टिप्पणी। गृहमन्त्रीको मूल्याङ्कन गर्ने समय अझै नआएको पूर्व गृहमन्त्री अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। भन्सार कडाई विरुद्ध वीरगञ्ज नाकामा धरना। रामकुमारी झाँक्रीको प्रश्न, मूल्य वृद्धिमा विद्यार्थी सङ्गठन किन मौन छन्? पार्टी एकतामा केन्द्रित हुने देउबा पक्षको निर्णय। सुकुम्बासीको उठीबाज र विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्धप्रति नेकपाले जनायो आपत्ति। एमालेको नीति र नेतृत्व स्वीकार गरेर मात्र एकता सम्भव भएको स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न भनाई। र दर्शक महानुभावहरू, अर्थ मन्त्रालयको नयाँ निर्णय, सरकारी कर्मचारीलाई अब महिनामा 2 पटक तलब दिइने। अमेरिका इरान वार्ताका लागि इस्लामाबादमा सुरक्षा व्यवस्था पारियो कडा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अर्थ मन्त्रालयले नयाँ नियम निर्णय गर्दै सरकारी कर्मचारीहरूलाई अब तलब महिनामा 2 पटक दिने भएको छ। नेपाल सरकार अन्तर्गत अर्थ मन्त्रालयले सरकारी कर्मचारीहरूको तलब भत्ता विवरण प्रणालीमा ठूलो परिवर्तन गर्ने प्रतिक्रिया अगाडि बढाएको छ। अबसम्म मासिक रूपमा एकमुष्ट वितरण हुँदै आएको तलब भत्ता प्रणालीलाई अर्धमासिक महिनामा 2 किस्ता रूपमा कार्यान्वयनमा लैजाने तयारी गरिएको हो। मन्त्रालय अन्तर्गत बजेट तथा कार्यक्रम महाशाखाले महालेखा नियन्त्रक कार्यालयलाई पठाएको आधिकारिक पत्र मार्फत यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको छ। पत्र अनुसार अब कर्मचारीहरूले पाउने तलब भत्ता महिनामा 2 पटक विभाजन गरेर भुक्तानी गरिनेछ। उक्त निर्णय मन्त्री स्तरबाट स्वीकृत भइसकेको उल्लेख गर्दै सम्बन्धित निकायलाई आवश्यक प्राविधिक तथा प्रशासनिक तयारी तत्काल पूरा गर्न आग्रह गरिएको छ। यसका लागि भुक्तानी प्रणाली, सफ्टवेयर तथा लेखा व्यवस्था आवश्यक सुधार गर्नुपर्ने देखिएको छ। हालसम्म सरकारी कर्मचारीहरूले तलब भत्ता मासिक रूपमा एकमुष्ट पाउँदै आएका थिए, तर नयाँ व्यवस्था अनुसार अब तलब दुई किस्तामा आउनेछ, जसले व्यक्तिगत आर्थिक व्यवस्थापन तथा नगद प्रवाह सन्तुलनमा सहजता ल्याउने सरकारको अपेक्षा रहेको छ। यद्यपि नयाँ प्रणाली कार्यान्वयनसँगै केही प्रशासनिक चुनौतीहरू पनि देखिन सक्ने अनुमान गरिएको छ। त्यसका बावजुद अर्थ मन्त्रालयले यसलाई आधुनिक वित्तीयकरण व्यवस्थापनको महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। सरकारको यो निर्णय कार्यान्वयनमा आएपछि कर्मचारीको तलब भुक्तानी प्रणालीमा दीर्घकालीन प्रभाव पर्ने देखिएको छ। यता शिक्षकहरूले पनि दर्शक महानुभावहरू, कर्मचारीहरूलाई मात्रै नभएर हामी शिक्षकहरूलाई पनि यस्तो सुविधा दिनुपर्ने भन्ने माग तीव्र रूपले उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दीपक भट्टको स्टार माइक्रोमा गृहमन्त्री सुदन गुरुङको 25 लाखको सेयर रहेको खुलासा भएको छ। सम्पत्ति विवरणमा उल्लेख समेत नगरेको बताइएको छ। सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट र गृहमन्त्री सुदन गुरुङ बीच व्यावसायिक साझेदारी रहेको खुलासा विभिन्न समाचार माध्यमहरूले बताएका छन्। भट्टको बलमा लाइसेन्स पाएको स्टार माइक्रो इन्सुरेन्समा सुदन गुरुङको 25 लाख रुपियाँ बराबरको 25,000 किता सेयर रहेको पाइएको छ। गृहमन्त्री सुदन गुरुङले यो सेयर बारे सम्पत्ति विवरणमा उल्लेख भरेका थिएनन्। हालै सार्वजनिक विवरण अनुसार Star Micro Insurance Company Limited दर्ता नम्बर 304670 2079 80मा गुरुङ र भट्टबीच साझेदारी रहेको देखिएको बताइएको छ। कम्पनीको सञ्चालक लागत र सेयरधनी विवरणले गृहमन्त्री सुदन गुरुङले आफ्नो आधिकारिक सम्पत्ति विवरणमा उल्लेख नगरेको ठूलो परिणामको सेयर यो कम्पनीमा रहेको पुष्टि गर्दछ। कम्पनीको संस्थापक सेयरधनीको 49औं नम्बरमा गोर्खा जिल्ला चुम्नुबी 2 स्थायी घर ठेगाना भएका र दिलबहादुर गुरुङका छोरा श्री सुधन गुरुङ नाम उल्लेख छ। गृहमन्त्री सुधन गुरुङले भरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको ठेगाना र बाबुको नाम मिल्न जाने हुँदा स्टार माइक्रो सेयर गृहमन्त्रीकै भएको दावी गर्न सकिन्छ। स्टारको सेयर लगायत गुरुङको नागरिकता नम्बर 11379 उल्लेख गरिएको छ भने उनको नाममा 25,000 सेयर किता रहेको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला गृहमन्त्री सुधन गुरुङ विरुद्ध विभिन्न समाचारहरू आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउवा दम्पतिलाई बिदाको दिन पनि उनीहरूकै ठाउँमा गएर पासपोर्ट दिने कर्मचारी पनि सरकारले खोज्न थालेको छ। भदौ 23मा भएको जेनजी आन्दोलनपछि सुशीला कार्की सरकारको समयमा असोज 3 गते संविधान दिवसको सार्वजनिक बिदा भएको दिनमा तत्कालीन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकै पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवाले कूटनीतिक राहदानी प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीहरूले मोबाइल टिकट मार्फत अस्पतालमै पुगेर फोटो तथा बायोमेट्रिक्स सङ्कलन गरी राहदानी उनीहरू बसेको ठाउँमा उपलब्ध गराइएको पुष्टि भएको छ। राहदानी विभागले यो सेवा अत्यावश्यक भएकाले बिदाको दिन पनि जारी गर्न सकिने त्यो बेला स्पष्ट परे तापनि त्यो अवैध र पर्दाको दुरुपयोग भन्दै बालेन्द्र शाह नेतृत्वको सरकार ती कर्मचारीको थियो भने खोजतलास गरिरहेको छ। को थियो भन्ने खोजतलास गरिरहेको छ। देउवा दम्पतिले नेपालसँग भएका सम्झौता अनुसार कूटनीतिक राहदानी धारीलाई अग्रिम भिसा आवश्यक नपर्ने देश भाग्ने योजना त्यही बेला बनाएका थिए। अहिले उनीहरू त्यही नै हिँडिरहेका छन्। पहिले सिङ्गापुर गएका थिए, अहिले हङकङ बसिरहेका छन्। दर्शक महानुभावहरू, फेरि वाम एकताको धुन बज्न थालेको छ, तर केपी शर्मा ओली र प्रचण्डले नेतृत्व छाड्नुपर्ने भन्ने शर्त अगाडि सरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड बीच अस्पतालमै भेटघाट भएपछि वाम एकताको विषयले पुनः एकपटक चर्चा पाएको छ। दुई नेताहरूले वाम एकताको विषयमा मुख नखोले पनि अरू नेताहरू दुईजना भेटेर वाम एकताको चर्चा चलाइरहेको दावी गरिरहेका छन्। केपी ओली र प्रचण्डको सचिवालयले पनि त्यसको संकेत गरेको छ। तर पार्टीमा वाम एकता हुँदा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन सहितको एकता हुनुपर्ने मत धेरैले राखेका छन्। राजनीति विश्लेषकदेखि पार्टीकै नेताहरू पनि अहिलेको नेतृत्व नै नरहने गरी वाम एकता बेमौसमी बाजा भएकाले नबजाउन आग्रह गरेका छन्। अहिले र दोस्रो पुस्ताको सम्मानजनक विदाईपछि एकताको एजेन्डा उचित हुने युवा नेताहरूको धारणा रहेको छ। नेताहरू आत्मसमीक्षा गर्ने र पुनर्गठित टिमले एकताको कुरा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। वर्तमान सरकारलाई टक्कर दिने दिने किसिमको वाम एकता र पार्टीको ध्रुवीकरण हुनुपर्ने बताउँदै तत्कालको एकता वाम एकता नभएको र पार्टीहरूमै पुनर्गठन जरुरी रहेको बताइएको छ। अहिले एमालेका वैचारिक र युवा नेताहरूले पुरानै ढर्रा र तरिकाले पार्टीहरू नचल्ने भन्दै पुस्तान्तरण र हस्तान्तरणको एजेन्डा अगाडि बढाइरहँदा पुराना पुस्ता तर्सिएका छन्। नेकपा एमालेका युवा नेता सुहाङ नेमाङ पार्टी पुनर्गठन सहित आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने पक्षमा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य आरती लामा पनि पार्टीले गम्भीर रूपमा आत्मसमीक्षा गरेर मात्रै अन्य कुराहरू अगाडि बढाउनु पर्नेमा जोड दिएकी छिन्। दर्शक महानुभावहरू, उनी यही नेतृत्वले वर्तमान समस्या समाधान गर्न नसक्ने बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेको नीति र नेतृत्व स्वीकारे मात्र एकता सम्भव भएको स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष ओलीले भने स्पष्टीकरण दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी सिद्धान्त, नीति र नेतृत्वलाई स्वीकार गर्ने शक्तिसँग मात्र पार्टी एकता सम्भव हुने बताएका छन्। शल्यक्रियापछि स्वास्थ्य लाभ गरिरहेका उनले विगतको जस्तो वैचारिक र सङ्गठनिक रूपमा एकता रूपकता बिनाको एकता अब असम्भव नहुने बताएका छन्। एमाले नेता विशाल भट्टराईले आइतबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीसँगको भेटबारे जानकारी दिँदै उनका भनाइहरू सार्वजनिक गरेका हुन्। भट्टराईका अनुसार शल्यक्रियापछि निवासमा आराम गरिरहेका ओलीको स्वास्थ्य अवस्था निकै सुदृढ देखिएको छ। ओलीलाई उद्धृत गर्दै अस्पतालमा रहँदा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ लगायतका नेताहरू स्वास्थ्य लाभको कामना गर्न मात्र आएको तर पार्टी एकता सम्बन्धी कुनै कुराकानी नभएको नेता भट्टराईले फेसबुकमा लेखेका छन्। भेटका क्रममा तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमालेको अध्यक्ष, एमालेको एकता, एमालेको विचार हुनुपर्ने, तब मात्रै दर्शक महानुभावहरू नेकपासँग एकता हुन्छ भनेर केपी शर्मा ओलीले बताएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वैशाख 6 गते नेपाली कम्युनिस्ट पार्टीले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारहरूलाई उचित विकल्प बिना उठीबाज गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएका गतिविधिले पीडित परिवारलाई विचलित बनाएको र सीमान्तकृत समुदायमा राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उल्लेख गरेको छ। समुचित पुनर्वासको व्यवस्था नगरी यस्ता कार्य नगर्न सरकार समक्ष आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यसैबीच नयाँ सरकार गठन लगत्तै बजारमा महँगी र कालोबजारी बढेको भन्दै पार्टीले तत्काल नियन्त्रण गर्न पनि सरकारसँग माग गरेको छ। पार्टीले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत र अस्वीकार्य ठहर गरेको छ। पञ्चायती व्यवस्थाको समयमा समेत उपभोग गरिएको सङ्गठित हुने अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खोज्ने प्रयास भएको भन्दै यसप्रति गम्भीर चिन्ता व्यक्त भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच रामकुमारी झाँक्रीले प्रश्न गर्दै मूल्य वृद्धि विरुद्ध विद्यार्थी सङ्गठन किन मौन भनेर प्रश्न गरेकी छिन्। पूर्व मन्त्री एवं नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले चर्को मूल्य वृद्धि र जनताको दुःखमा विद्यार्थी सङ्गठनहरू मौन रहेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। आइतबार काठमाडौँमा विद्यार्थी सङ्गठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित कार्यक्रममा बोल्दै उनले विद्यार्थी आन्दोलन आफ्नो साख र एजेन्डाबाट च्युत भएको तर्क गरेकी छन्। हामीले कुनै बेला मट्टीतेलमा खाना पकाउने विद्यार्थीका लागि सहुलियत चाहिन्छ भनेर सडक ततायौँ, सार्वजनिक यातायातमा विद्यार्थी छुटका लागि लड्यौँ, तर आज भारतमा पेट्रोलको मूल्य 107 भारू हुँदा नेपालमा 219 रुपियाँ पुगिसक्यो। विद्यार्थी पठाउ चालकहरू चुपचाप तिरिरहेका छन्, किन आज कसैलाई चित्त दुखेको छैन, उनले प्रश्न गरेकी छन्। उनले बजारमा चामलको मूल्य एकैचोटि बोरामा 350 रुपियाँ बढ्दा पनि उपभोक्ता र विद्यार्थी सङ्गठनले प्रतिकार नगरेकोमा आफूले अचम्मै लागेको आफूलाई उनले बताएकी छन्। जनता र विद्यार्थीले मूल्य वृद्धिलाई रिभेन्ज बदलाका रूपमा हेरेर चुप बसेको हुन सक्ने उनको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको मूल्याङ्कन गर्ने समय अझै नभएको रवि लामिछानेले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले क्षेत्र अधिकार मिचेर जथाभावी काम गरेको भन्ने चर्चा भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उनको कार्यशैली मूल्याङ्कन गर्ने समय अझै नभएको बताएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालयमा पार्टीको सचिवालय बैठक पछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खरै त काम सुरु भएको छ। सडक इन्जिनियरिङ तथा ठेक्कपट्टा सम्बन्धी विषयमा प्राविधिक भएकाले आफूलाई विस्तृत जानकारी नभएको उनले बताए। केही कम्युनिकेसनको समस्या भएको हुन सक्छ, मलाई विस्तृत थाहा छैन, तथ्य नबुझी यसै हो भन्न नसक्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले तय गरेका एजेन्डा सोमबार बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। आइतबारको बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय समेत गरेको छ। साथै प्रत्यक्ष निर्वाचित सांसद नभएका निर्वाचन क्षेत्रमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई जिम्मेवारी तोक्ने निर्णय पनि गरिएको छ। दर्शकवृन्द, यसैबीच यता 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार लगाउने सरकारको निर्णयप्रति काङ्ग्रेसले आपत्ति जनाएको छ। नेपालको सीमावर्ती क्षेत्रहरूमा 100 रुपियाँभन्दा बढी मूल्यमा घरायसी तथा व्यक्तिगत प्रयोगका वस्तुमा अनिवार्य भन्सार शुल्क लगाउने सरकारी निर्णयप्रति नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले आइतबार एक विज्ञप्ति जारी गर्दै यस कदमलाई जनविरोधी, अव्यावहारिक र असंवेदनशील भन्दै तत्काल फिर्ता लिन समेत माग गरेका छन्। काङ्ग्रेसले वर्तमान आर्थिक सङ्कट र आकाशीएको महँगीका बीच यस्तो निर्णय गरी गरिब र निम्न आय भएका जनताको ढाड सेक्ने काम गरिरहेको ठहर गरिएको छ। विशेष गरी मधेस प्रदेशका लाखौं सर्वसाधारण र साना किसानहरू जो दैनिक उपभोग्य वस्तुका लागि खुल्ला सिमानामा आश्रित रहेका छन्, यसबाट प्रत्यक्ष मारमा परेका छन्। हवाई मार्गबाट ठूलो परिणाममा सामान ल्याउनेलाई सहजता दिने तर सीमाका गरिबलाई 100 रुपियाँको कर लगाउनु न्यायोचित नभएको, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका बेला सानो खरिदमै कर थुप्पा थप्नुले गरिबलाई संस्थागत गर्ने काङ्ग्रेसको भनाइ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रालय नै खारेजीको तयारीमा बागमती प्रदेश सरकार रहेको छ। गरेका काम देखाउँदै बाचामा मन्त्रीहरू उत्रिएका छन्। बागमती प्रदेश सरकारले प्रशासनिक पुनर्संरचनाको क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालय खारेज गर्ने तयारी गरेको छ। साथै उक्त मन्त्रालयको कार्यभार मुख्यमन्त्री कार्यालय अन्तर्गत राख्न लागि छ। सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलको नेतृत्वमा उच्चस्तरीय राजनीतिक निर्देशक समिति बनाएर प्रशासनिक पुनर्संरचनाबारे अध्ययन गरिरहेको छ। यस कार्यका लागि पूर्व सचिव विमल वाग्लेको नेतृत्वमा विज्ञ समूहको समिति बनाएर अध्ययन समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सङ्घ सरकारको काम देखेर प्रदेश सरकारहरू पनि केही सिकेको भन्दै यति बेला चर्चा पनि चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लेकसाइड, पोखराको लेकसाइडमा पर्यटकहरूलाई शास्ति दिने 16 जना महिलाहरू पक्राउ परेका छन्। पोखराको मुख्य पर्यटकीय केन्द्र लेकसाइड क्षेत्रमा रातिको समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई दुःख दिने, हैरानी दिने 16 जना महिलाहरूलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न प्रलोभन देखाएर पर्यटकलाई अनावश्यक झमेलामा पार्ने, लुटपाट गर्ने र अनैतिक क्रियाकलापमा संलग्न हुने गरेको जनगुनासो बढेपछि प्रहरीले विशेष अपरेसन चलाएर यति बेला 16 जना महिलाहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विद्यार्थी राजनीतिको प्रतिबन्ध अस्वीकार्य रहेको नेकपा एमालेका सांसद एन महरले बताएका छन्। एन महरले विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने वा प्रतिबन्ध लगाउने सरकारको कुनै पनि प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद महरले विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार भएको बताएका छन्। उनले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने कुरा बेतुकको भएको टिप्पणी गरेका छन्। वर्तमान सरकार अलोकतान्त्रिक, अराष्ट्रिय र आयातित रहेको समेत उनले आरोप लगाए। वर्तमान सरकारलाई नेपालको राष्ट्रियता र स्वाधीनताप्रति कुनै माया नभएको समेत उनको गम्भीर आरोप रहेको छ। उनले सरकारले ल्याएको शासकीय सुधारको बुँदा नम्बर 86मा विद्यार्थी सङ्गठन खारेजीको आशय लुकेको भन्दै त्यसको भोलिपल्टै देश ठप्प पार्नुपर्नेमा विद्यार्थी नेतृत्व अझै किन मौन रहेको भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अब सरकारी कर्मचारीहरूलाई 15-15 दिनमा सरकारले तलब दिने भनेको र गरेको निर्णयबारे के कस्तो लागेको छ यसबारे प्रतिक्रिया दिनुहोला। भन्सार कडाई विरुद्ध वीरगञ्जमा धरना बसेका छन् भने नाकावासीहरू। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? यता केपी शर्मा ओली र प्रचण्ड मिल्ने खबरबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढाड सेकिएको बारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, मुस्ताङको युरेनियम अमेरिकालाई दिने तयारी भएको भन्दै भारतीय मिडियामा समाचारहरू छ्याप छ्याप्ती आएका छन्। भारतीय सञ्चार माध्यमहरूले नेपालले हिमालय क्षेत्रमा रहेको युरेनियम भण्डार अमेरिकालाई दिने तयारी गरेको दावी गरेका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइम्समा प्रकाशित एक समाचारमा अमेरिकी विदेश राज्य मन्त्री समीर पल कपुरको अचानक नेपाल भ्रमणले यस अड्कललाई थप बल दिएको उल्लेख गरिएको छ। उनको भ्रमण केवल नेपालमा मात्र सीमित हुनु असामान्य मानेको समाचारमा उल्लेख गरिएको छ। यसअघि अमेरिकी अधिकारीहरू प्राय दक्षिण एसियाका अन्य देशहरू बङ्गलादेश र श्रीलङ्का सहित भ्रमण गर्ने गरेकामा उनले त्यसो नगरिएको समाचारमा जनाएका छन्। मुस्ताङको लोमाङथाङ क्षेत्रमा करिब 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जोन घोषणा गर्ने तयारी भइरहेको दावी समाचारमा गरिएको छ। उक्त क्षेत्रलाई पेक्स सिलिका नामक अन्तर्राष्ट्रिय गठबन्धन अन्तर्गत अमेरिका र अस्ट्रेलियालाई युरेनियम प्रशोधनका लागि विशेष अधिकार दिन सकिने दावी भारतीय सञ्चार माध्यमहरूले गरिरहेका छन्। यद्यपि नेपालका तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले यस्ता कुनै सम्झौता वा यसबारे निर्णयबारे जानकारी नभएको बताएको समाचारमा उल्लेख गरिएको छ। समाचारमा सन् 2017मा नेपाल र अमेरिका बीच भएको एमसिसी परियोजनालाई पनि यससँग प्रसङ्गसँग जोडिएको छ। उक्त परियोजनाबाट प्राप्त ऊर्जा मुस्ताङमा सम्भावित युरेनियम प्रशोधन केन्द्र तथा एआई आधारित डाटा सेन्टरहरू सञ्चालनका लागि प्रयोग गर्न सकिने दावी समेत गरिएको छ। यता मुस्ताङको युरेनियम उत्खननबारे सरकारले तत्काल स्पष्ट पार्नु पर्दछ भन्दै नेता भीम रावलले बताएका छन्। नेकपाका नेता एवं पूर्व रक्षा मन्त्री भीम रावलले सरकारसँग मुस्ताङको युरेनियमलाई लिएर उठेको प्रश्नको जवाब दिन माग गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत एक बयान जारी गर्दै उनले युरेनियम अमेरिका र अस्ट्रेलियन कम्पनीलाई उत्खनन गर्न दिएको चर्चा भइरहेको भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अहिलेको चुनावपछि पुराना दलका नेताहरूको नराम्रोसँग बहिर्गमन र पत्ता साफ हुँदै गएको छ। पत्ता साफ हुने पहिलो नम्बरमा शेरबहादुर देउबा, दोस्रोमा केपी शर्मा ओली, अब तेस्रो र चौथोमा माधव कुमार नेपाल र प्रचण्ड क्रमशः हुने पक्का पक्की भएको छ। प्रचण्ड माधव कुमार नेपाललाई सक्रिय भूमिकाबाट बाहिरिन चर्को दबाव परेको छ। निर्णय नगरी बैठक नै स्थगित गरिदिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक बस्न थालेको एक महिना पुग्न लाग्दा पनि निर्णय आउन सकेको छैन। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको लज्जास्पद परिणाम आएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत्र 19 गते बैठक बोलाएका थिए। बैठकमा संयोजक प्रचण्डले चुनावी समीक्षा सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि चैत्र 23 गतेदेखि 28 गतेसम्म सदस्यहरूले 40 जना सदस्यहरूले लिखित र मौखिक धारणा राखेपछि वैशाख 3 गतेसम्म बैठक स्थगित गरिएको थियो। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले उठेका प्रश्नको जवाब दिएपछि हिजो शनिबार निर्णायक सार्वजनिक गर्ने नेताहरूले बताएका थिए। तर बिहान 11 बजेदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भनिएको बैठक अन्तिम समयमा तयारी नपुगेको कारण देखाउँदै स्थगित गरियो। केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनले तयारी नपुगेकाले बैठक स्थगित भएको जानकारी दिए। अर्को बैठक 10 गतेतिर बस्ने उनको भनाइ छ। तयारी नपुगेकाले बैठक स्थगित भएको आन्तरिक गृह कार्य पनि गर्नुपर्दछ, त्यसैले 10 गतेतिर बैठक बस्ला उनले भनेका छन्। तर दर्शक महानुभावहरू, अधिकांश नेताहरूले प्रचण्ड र माधव कुमार नेपाललाई अब सक्रिय भूमिकाबाट बाहिरिन दबाब दिएको खबर पुगेको छ। त्यसैले पनि दर्शक महानुभावहरू, निर्णय नै नगरी बैठकलाई स्थगित गराइदिएको जानकारी प्राप्त भयो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समिति सभापति वीरबहादुर बलायरले निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई अनुशासनको कारवाही गरेर देखाउन सभापति गगन थापालाई चुनौती दिएका छन्। आइतबार देउबा समूहले धुम्बराईमा राखेको छलफलमा सहभागी भएका उनले हिम्मत भई लेटर प्याड दुरुपयोगको आरोपमा खड्कालाई 24 घण्टाभित्र कारवाही गरेर देखाउन थापालाई चुनौती दिएका छन्। हिम्मत भई लेटर प्याड दुरुपयोगको काण्डमा पूर्णबहादुर खड्कालाई 24 घण्टाभित्र कारवाही गरेर देखाऊ, बलायरले चेतावनीको शैलीमा भने। तर उक्त कारवाहीपछि आउने परिणाम भने भोग्न तयार रहनु। बलायरले पार्टीभित्रको सङ्घर्ष र त्याग सानेपाको पदमा रहेको भन्दा धुम्बरी बैठकमा बसेका नेताहरूको ठूलो रहेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता अब घरबाटै नो अब्जेक्सन लेटर लिन सकिने भएको छ।
यो सँगै वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र, नो अब्जेक्सन सर्टिफिकेट NOC लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानेठुमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेट ल्याई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवि तथा काठमाडौँ विश्वविद्यालय केयु बीच आइपिआई गर्ने कार्य सम्पन्न भएको बताइएको छ। उक्त परियोजनाका लागि वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यो सँगै विद्यार्थीहरूले अब घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पुरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तर आबद्धता हुनुभन्दा अगाडि आवेदकले निवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तर आबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट CIMS मा भेटिएको अवस्थामा र आवेदनले राखेको NIB को रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा NEB सँग अन्तराबद्धता भएको सिस्टममा प्रमाणपत्र देखाएमा आवेदक विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालय उपस्थित हुनु नपर्ने बताइएको छ।